कारणले गर्दाखेरि सबै साथीहरूलाई विद्यार्थी आन्दोलन भनेको, अनेरा सोभियत क्रान्तिकारीको आन्दोलन भनेको दबाबको आन्दोलन हो, जागरणको आन्दोलन हो, खबरदारीको आन्दोलन हो। यस अर्थमा तपाईँहरूले बुझ्न जरुरी छ। केही दिन अगाडि, लगभग एक महिना अगाडि तपाईँहरूले न्युज सुन्नुभयो होला, वीरगञ्जको छपकैयामा हाम्रो लालपूर्जामा आएर पिल्लर गाडियो, नेपाल पक्ष पनि संलग्न भएर पिल्लर गाडियो। त्यति बेला सबैभन्दा पहिला अनेरा सोभियत क्रान्तिकारीले विरोध गर्यो। हामी त्यहाँ गयौँ, घटनास्थलमा गयौँ, त्यहाँ अवलोकन गऱ्यौँ, हाम्रा नागरिकहरूको लालपूर्जा भएको जग्गामा पिल्लरहरू गाडिराखेका छन्। यसरी हाम्रो देश पनि, हाम्रो देश खतरामा पर्दै गइराखेको छ। त्यस कारणले गर्दा यो देशलाई जोगाउनका निम्ति, यो देशलाई बचाउनका निम्ति अथवा यो देशको विकास गर्नका निम्ति फेरि पनि अनेरा सोभियत क्रान्तिकारीको वरिपरि गोलबद्ध हुन जरुरी छ। केही समय अगाडि हामी सुदूरपश्चिममा एउटा अभियान लिएर गयौँ। आज सिङ्गो विश्व करिब 600 वर्षपछि यो बुध ग्रह झैँ तातो हुन्छ र यो ध्वस्त हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरू भनेर स्टिफन हकिङ सरले आज सुझाव दिइराखेका छन्। विश्वभरिका वैज्ञानिकहरू मानव बस्ती सार्ने अध्ययन र खोज अनुसन्धानमा लागिराखेका छन्। तर हाम्रै देशको त्यही सुदूरपश्चिममा आज पनि महिलाहरू, नारीहरू छाउपडी प्रथाको कारण घरमा बस्न नपाएर छाउगोठमा बस्दाखेरि मृत्युवरण गरिराखेका छन्। आज हामी त्यो छाउगोठबाट कसरी नारीहरूलाई घरसम्म ल्याउने त्यो बहसमा हामी उठिराख्नु परिराखेको छ, जुटिराख्नु परिराखेको छ। त्यस कारणले गर्दा 21औं शताब्दीमा पुग्दै गर्दा हाम्रो देशको जे चित्र छ यो चित्रलाई हामीले सही चित्रमा, आजको युग सुहाउँदो चित्रमा लैजानका निम्ति, सभ्य समाज निर्माण गर्नका निम्ति पनि हामी अनेरा सोभियत क्रान्तिकारीले नेतृत्वदायी ढङ्गले मेहनत गरिराखेको छ। एकजना कविले भन्नुभएको थियो, मैले अब सकेँ, एकजना कविले भन्नुभएको थियो, मेरो देश दाउरा बेच्छ कोइला आयात गर्छ, मेरो देश दाउरा बेच्छ कोइला आयात गर्छ, धान बेच्छ चामल आयात गर्छ, जडीबुटी बेच्छ औषधि आयात गर्छ, पानी बेच्छ बिजुली आयात गर्छ, युवा बेच्छ रेमिट्यान्स आयात गर्छ, र पनि मेरो देश महान छ। हामीले यस्तो खालको महानता अब हामीले हुर्काउन चाहेका छैनौँ। हामीले आफ्नै समृद्ध शक्तिशाली एउटा खालको महानताको गौरवपूर्ण कथा जसरी आज जनयुद्धदेखि यहाँसम्म आउँदाखेरि सङ्घीय गणतन्त्र नेपालको गौरवपूर्ण परिवर्तनको गाथा हामीसँग छ, त्यसै गरी समृद्धिको एउटा गौरवपूर्ण कथा अथवा गाथा हामीले हाम्रो आन्दोलन वरिपरिबाट निर्माण गर्न चाहेका छौँ। हाम्रो लिडरसिप वरिपरिबाट, कमरेड प्रचण्डको नेतृत्व वरिपरिबाट हामीले त्यो निर्माण गर्न चाहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यो अभियानमा सबै सबै साथीहरू गोलबद्ध हौँ, लाभबद्ध हौँ र साँच्चीकै यो मुलुकलाई हामीले हाम्रै समकालीन अवस्थामा भन्यो भने 1970मा दक्षिण कोरियामा भोकमरी हुँदै गर्दा चामल अनुदान दिने देश आज दक्षिण कोरियामा श्रम खोज्दै जानका निम्ति हजारौँ डिग्री गरेका युवाहरू लालायित हुने अवस्थामा आइपुगिरहेका छन्। यस्तो खालको चित्रहरूलाई अब हामीले सही चित्रमा बदल्नका निम्ति मेहनत गरौँ। त्यो भनेको तपाईँ हाम्रो अध्ययनमा अब्बल भएर मात्रै पुग्दैन। त्यसका निम्ति राजनीतिमा, सही राजनीतिमा त्यो पनि, किनकि पोलिटिक्स is dirty game हामीलाई स्कुलमा पढाइयो। यो किन पढाइएको रहेछ भने मैले पछि अलिकति थप अध्ययन गर्न चाहेँ। पोलिटिक्स is dirty game यस कारणले पढाएको रहेछ, यो देशमा केही मान्छेहरू मात्रै शासन सत्ताको हालीमुहालीमा थिए, उनीहरूले आफ्नो शासन सत्ता नगुमोस् भन्नका निम्ति शासन सत्तामा तपाईँहरूलाई थाहा छ केही खलकहरूको मात्रै यो देशमा शासन सत्तामा हालीमुहाली थियो। यदि पोलिटिक्स is dirty game भनेर नपढाइने हो भने लाखौँ हजारौँ युवाहरू पढेका विवेकशील युवाहरू पोलिटिक्समा आउने हो भने तिनीहरूको सत्ता गुम्दथ्यो। उनीहरूले त्यस्तो हिसाब गर्यो र त्यस कारणले त्यो पढाइएको थियो। त्यस कारणले गर्दा आजका युवाहरूले भन्नुपर्छ, पोलिटिक्स भनेको आजका निम्ति तपाईँ हाम्रो चासोको विषय हो, सरोकारको विषय, तपाईँ हाम्रो जीवनसँग जोडिएको विषय हो भन्ने ढङ्गले एकचोटि सबै साथीहरूले छलफल गरौँ र आफ्ना वैयक्तिक जीवनहरूमा पनि अब्बलता हासिल गर्ने र सँगसँगै देशको पोलिटिक्सलाई सही दिशामा अगाडि लैजानका निम्ति र समृद्धिको जे कार्यभार तपाईँ हाम्रो काँधमा आएको छ यो कार्यभारलाई पुरा गर्ने हामी हाम्रा पुस्ताहरूलाई, हाम्रा आउँदा पुस्ताहरूलाई अब युरोप र अमेरिकाको सपना होइन, यहीँनिर त्यो सपना हुर्काउन सक्ने, यहीँनिर सपनाहरू उमार्न सक्ने, विकास गर्न सक्ने त्यो सम्भावना हाम्रो नजिक छ। त्यो सम्भावनालाई पक्र्यौँ र साँच्चीकै त्यतातिर जानका निम्ति हामी सबै लालायित पनि छौँ। त्यसका निम्ति लालायित मात्रै भएर भएन, leader is one who knows the way, shows the way, goes the way भन्ने जे मिनिङ छ त्यो मिनिङलाई पनि आत्मसात गर्दै हामी यसमा लाग्न जरुरी छ भन्दै यही अनुरोध गर्दै फेरि पनि यो सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। हस्त।